यो बेचेको, देश बेचेको, हाम्रो नेपाल बेचेको, बुझ्नुभयो नि, नेपाल बेचेको। अहिले नेपालमा कति धेरै महँगी छ तपाईँलाई थाहा नै होला, हरेक सामानको भाउ बढेको छ अहिले, होइन? मुखले चाहिँ यो त्यो भन्ने गर्छन् रासपाको मान्छेहरूले, तर काम एउटा केही पनि गरेको छैन। आज नयाँ सरकार बनेको 3 महिना नबित्दाखेरि यहाँ माइतीघर मण्डलमा हजारौँ पीडितहरू आएर रोएर बस्नु परेको छ न्याय नपाएर, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ अब यो नेपाल बेचिसक्यो हेर्नुहोस्। अब नेपाल नयाँ सरकारले चाहिँ अब रोजगारीको लागि चाहिँ हामी अमेरिका जानु पर्दैन, अब हामीलाई यही रोजगारी पाउँछ भन्ने युवाहरू अहिले भट्टाभट देश छोडेर बाहिर जानुपर्ने अवस्था देखिसक्यो। त्यो कारणले गर्दाखेरि बालेन शाहमा हाम्रो देशको लागि माया छैन, छैन, छैन।
होइन, धेरैले त के भन्दैछन् भने रासपा समर्थकहरूले प्रधानमन्त्री
त्यो भनेको होइन, सुन्नु सुन्नु, राजसभाको जुन सपोर्टरहरू छ नि त्यो भनेको साइबर सेना हो। एउटै मान्छेले 200 वटा आइडी चलाउने, एउटै मान्छेले चलाएको आइडीबाट कमेन्ट गर्ने, त्यो भनेको एउटा कुनै पनि त्यो सपोर्टर होइन के। यस्तो मान्छेहरू छ होइन।
संसद भवनमा प्रधानमन्त्रीले जुन शब्द बोल्नुभयो नि त्यो शब्द कूटनीतिक तरीकाबाट अगाडि बढ्नुभयो भन्दैछन् क्या रासपाका समर्थकले।
तपाईँले सांसद होइन, अब त्यहाँ हेर्नु, अब त्यहाँ हेर्नु न, त्यहाँ अब बालेन्द्र शाह अब जुन अहिले प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, अब हामीले मान्नै पर्यो। अब उहाँको अभिव्यक्ति त्यस्तो छ, अरू सांसदको अभिव्यक्ति त्यहाँ पुरै ढुस ढुस फाइट खेलेको छ, कोही चाकले हातले ठेलेर उसको चाकलाई ढकालिदिरहेको छ। अनि त्यस्तो ठाउँमा अब राम्रो कुराहरू आउँछ त? ल भन्नु नि तपाईँहरू आफै भन्नु न। र त्यो ठाउँ भनेको चाहिँ अहिले कुस्ती खेल्ने ठाउँ भइरहेको छ क्या। घरमा अब बुढी भयो, अहिले घरमा त स्वास्नीहरू अब बुढी भयो, बुढी आइमाईहरू भयो, अब चाहिँ कहीँ काम नपाएर चाहिँ अब चाहिँ राजसभाको सांसदभित्र झगडा गर्ने, हान्ने, पिटापिट गर्ने, यो रमाइलो क्या एउटा भ्युजको लागि हो कि न के गरे यो थाहा भएन।
संसद भवन कुस्ती खेल्ने ठाउँ भइरहेछ।
अब हामी पनि माइतीघर मण्डलमा आएर बसेको चाहिँ यिनीहरू भाइरल हुनुको लागि बोलेको भन्ने पनि हाम्रो कानले सुन्छ क्या, सुन्छ क्या। अब हामी सत्यको लागि बोलेर आउँछ क्या। यहाँ आउँदाखेरि चाहिँ कसैको लागि बोल्दाखेरि, यो देशको लागि माया गर्दाखेरि चाहिँ भाइरल हुनुको लागि बोले होइन। म आफै नै फलोवर्स कमाएर, धेरै फलोवर्स कमाएर बसेको मान्छे हो, मलाई पनि धेरै मान्छेले चिन्छ, मलाई कसैको भाइरल हुनु छैन। त्यो कारणले गर्दाखेरि हाम्रो देश चाहिँ बालेनले बेचिसक्यो, खाइसक्यो। हेर्नुहोस् जनताहरू ढुक्क भएर बस्नुहोस्। तपाईँहरू घन्टी के के छाप भनेको थियो, अहिले ठाउँ ठाउँको गरिबहरूको घर भत्काइरहेको छ। अहिले पीडितहरू यहाँ आएर माइती घर मण्डलमा आएर त्यतिखेर त घन्टी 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 भन्थ्यो, अहिले त्यो घन्टीले तिमीहरूको के हल्लाइदियो, देख्यो हो, देख्यो? अहिले यो माइती घर मण्डलमा अहिले घर भत्कायो भने एउटा वीरगन्जको टोली नै आएर बसेको छ। कति ठाउँको मेरै घर भत्केको छ, म आफै नै सुकुम्बासी हो बालेन्द्र शाहले गर्दाखेरि होइन। म के भन्छु भने काठमाडौँमा यस्ता मान्छेहरू छन् कि जो व्यक्तिहरूले घर भाडा उठाएर लाखौँ करोड कमाउनेको घर भत्काउनु पर्यो के होइन, सिमाना भत्काइदिनु पर्यो। तर हामी जस्तो गरिब दुखीको घर भत्काएर के बालेनलाई राम्रो भयो? खुब त्यतिखेर त घन्टी घन्टी भन्थ्यो, आज घन्टीले देखायो होला कसले?
आशिका तामाङले तपाईँको माटो परम संस्कृतिका पार्टीकालाई जुन व्यवहार देखाए त्यसलाई के भन्नुहुन्छ?
होइन आशिका होइन आशिका होइन आशिका दिदी भनेको हिजोको दिनमा मुतेको ठाउँमा भिडियो खिचेर भाइरल भएको मान्छे हो, तपाईँलाई थाहा पनि छ। उहाँलाई थाहा छैन सङ्घर्ष भने के हो थाहा छैन। उहाँले आफ्नो खल्तीबाट रुपियाँ निकालेर पनि उहाँले सहयोग गरेको पनि होइन। त्यो कारणले गर्दा जहाँ जहाँ केटाले पख्न खोज्छ त्यहाँ त्यहीँ के अरे गएर भिडियो खिचेर भाइरल भएको दिदी हो। सिधा स्ट्रेट कुरा भन्नु पर्दाखेरि चाहिँ ऊ हाम्रो जाति हो, हाम्रो तामाङ जाति हो, उसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू मान्छेले धेरैले गर्छ, तर म गलत कुरालाई म सपोर्ट गर्न सक्दिनँ। हेर्नुहोस् होइन, अनुशासन हुनुपर्छ। अब हाम्रो नयाँ सरकारले चाहिँ अब देश बनाउँछ, अब चाहिँ हाम्रो देशमा चाहिँ राम्रो हुन्छ भन्ने व्यक्ति सांसदहरूको अभिव्यक्ति मैले देखिसकेँ सांसद भवनभित्र। त्यो कारणले गर्दाखेरि चाहिँ आशिका दिदी भनेको हिजोको दिनमा त्यही त हो नि होइन, सार्वजनिक ठाउँमा गएर पिसाब फेऱ्यो, पाइट खोल्यो, सुरुवाल खोल्यो भनेर भाइरल भएको मान्छे हो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने कोही कोही भन्दा कम छैन कि राजसभाले देश बनाउँदैन पनि बनाउँदैन। एउटा मैले सुनेको थियो एउटा अडियो जुन हाम्रो अहिलेको प्रधानमन्त्रीले बोलेको छ, 35 वर्ष बिग्रेको देशलाई 35 मिनटमा सक्दैन, टाइम लाग्छ भन्ने कुरा गर्नुभएको छ। यदि चाहनुभयो भने सक्नुहुन्छ, किनकि अस्ति जेनजी आन्दोलनमा भदौ र 23 गतेको आन्दोलनमा जनताले चाहँदाखेरि दुई दिनमै देश चेन्ज भएको छ, हो कि भनौँ जनताले चाहँदाखेरि। यदि बालेन शाहले चाह्यो भने यहाँ भएको पीडितहरूले धेरै न्याय पाउन सक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो देश बेचिसक्यो। हेर्नुहोस्, तपाईँलाई थाहा छ अहिले पेट्रोलको भाउ कति महँगिएको छ, अहिले बिजुली कति धेरै कार छ होइन, तपाईँलाई सबैलाई थाहा छ। अहिले फेरि एउटा न्युज पनि आएको छ, बालेन्द्र शाहले चाहिँ कोठा भाडा मिना, हाम्रो घरको कर चाहिँ बालेन शाहको बाउले आएर तिर्ने हो। हाम्रो घरको कर कति बढेको छ तिनीहरूलाई थाहा छ? हामीले वर्षमा कर कति बुझाउनु पर्छ तिनीहरूलाई थाहा छ? अनि उन के बालेन शाहले भनेर चाहिँ हाम्रो घरको भाडा हामी घटाउने? उसको सम्पत्ति उसको निजी सम्पत्ति त होइन नि त यार। ऊ के अरे प्रधानमन्त्री भयो भन्दामा उसको घरको कोठा भाडा घटाएर जाने हामीले त होइन नि त, त्यो त हाम्रो निजी सम्पत्ति हो, हामीले जतिसुकै लिउँ भाडा त्यो हाम्रो खुसी हुन्छ के। त्यो कारणले गर्दा यो कुरामा म सहमति पनि छैन। र यो आइ त नै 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 यस्तो एउटा कुरा होइन, एउटा अहिले जो कोठामा बस्ने व्यक्तिहरूको पुलिस रिपोर्ट बनाउनु पर्छ भन्ने कुराहरू आएको छ, त्यो एकदम जायज छ, त्यो एकदम गलत छैन।
त्यो विषयमा त नागरिकहरू अन्यायमा परेका छन् नि त, भाडामा बस्नेहरू।
त्यो एकदम जायज कुरा। जुन भाडालाई घटाउनु पर्छ र सरकारले तोक्यो, सरकारले दिएको घर होइन नि त हाम्रो त यार, सरकारले किनिदिएको घर होइन नि त, कि सरकारले दिएको हो त? त्यो बालेन शाहले दिएको हो त हामीलाई घर?
घरबेटीहरूले कर ट्याक्स बुझाएन।
त्यो होइन, होइन, कर सुन्नु तपाईँ,
तर तपाईँ बालेनको विरोध गर्नुहुन्छ, जनताले के भन्छन् भने नि दिदी, बालेनले जे गर्छन् राम्रो गर्छन्, नराम्रो त गर्दै गर्दैनन् भन्छन् क्या।
अब जनता भनेको नि मैले भने नि जनतालाई म गाली त के भन्ने, यो जनतालाई अहिले मलाई नि गाली गर्छ। जति राम्रो बोले पनि यहाँनिर मैले राम्रो काम गर्दाखेरि दुई तिन ठाउँमा हो हेलो हाई भन्छ, ठिक ठिक भन्छ। यो जनताहरूले यति मिस्टेक, सर्मीला वाइवाले बोलेको यति मिस्टेक भेट्यो भने यिनीहरूले मेरो खेदो खन्छ कि। तर म डराउँदिनँ, म हिम्मत पनि हार्दिनँ। हेर्नुहोस्, अगाडि आएर मलाई गाली गर्छ भने त्यसलाई म सलोट गर्छु, पछाडि गाली गर्नेलाई, पछाडि कुरा काट्नेलाई मलाई भन्नु केही छैन। हेर्नुहोस्, अगाडि आएर गाली गर्नु पऱ्यो। त्यो कमेन्टमा त कुकुरहरू दुई चारवटा कुकुर नभुके त कसरी बोल्ने त? जति गाली आयो त्यति बोल्ने मजा आउने हो नि त, होइन त? तपाईँहरूलाई नि गाली आउँछ, मलाई पनि आउँछ। यो देशको प्रधानमन्त्रीको त पुत्लै जलाइरहेको छ, कति गाली आउँछ। गाली गलोज भनेको त मान्छेको जीवनमा आइरहन्छ, तर यसमा म हार खाँदिनँ। तर मैले भने नि, यो जुन जुन सरकारको नियम कानुन छ, जायज कुरामा हामी सपोर्ट गर्ने हो, नजायज कुरामा हामी सपोर्ट नगर्ने हो, यति नै हाम्रो कुरा। अहिले रवि दाई भारत जानुभएको छ, मैले देखिरहेको छु, फोटो भिडियो देखिरहेको छु। म दाईलाई पनि के भन्न चाहन्छु, हिजो तपाईँ दुईचोटि गृहमन्त्री हुँदा तपाईँले केही गर्न नसकेको मान्छे अब के गर्ला भन्ने आश पनि जनताहरूले मारिसक्यो। हेर्नुहोस्, जतिचोटि चितवनको जनताले तपाईँलाई भोट हालेर जिताए पनि अब आश चाहिँ बिस्तारै बिस्तारै मरिसक्यो। त्यही हो मेरो भनाइ चाहिँ।
हस्, thank you so much.